एमसीसी पास भयो भने यो चुरा मात्र होइन, यो आत्मा खुकुरी हुनेछ, खुकुरी हुनेछ। केही दिदी बहिनीहरूले दुर्गा महाकाली गोरखकाली जस्तै गरेर केही दिदी बहिनीले यो शासकहरूको घाँटी रेटेर टुनी खेल्छ, रगत पिउनेछन्, प्यास मेटाउनेछन्, सत्य छैनन्।
संविधान बन्दकी राखेर गरिने एमसीसी सम्झौता स्वीकार्य छैन ओइसिएल। एमसीसी बारे पूर्व प्रधानमन्त्रीको एकमत हुनुपर्छ डाक्टर शेखर कोइराला। परिमार्जन नभएसम्म एमसीसी पारित हुँदैन। म एमसीसी विरोधी होइन, एमसीसी का कारण गठबन्धन फुट्दैन पुष्पकमल दाहाल प्रचण्ड। 10-12 दिनभित्र अनुमोदन नभए एमसीसी अरूको पोल्टोमा जान्छ कनकमणि दीक्षित। एमसीसी का कारण गठबन्धनमा फाटो आउँदैन पुष्पकमल दाहाल प्रचण्ड। विवादित एमसीसी सोच बदलौं सरकार। एमसीसी लिन नलिन स्वतन्त्र छौं तर गिजोल्न होइन। र एमसीसी विरुद्ध लाखौं जनता सडकमा, भर्खरै भयो यति ठुलो खुलासा। दर्शकबिन अब सुन्नुहोस् समाचार विस्तारमा। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला र भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। एमसीसीलाई मन नपराउने सम्पूर्णले यो भिडियो सक्दो सेयर गरिदिनु होला। दर्शकबिन अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। एमसीसी को विरोधमा सबै जनताहरू उर्लिए सडकमा। राष्ट्रघाती एमसीसी खारेज गर, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन भन्दै चर्को नाराबाजी हुन थालेको छ। म यो देशको नागरिक हुँ, जहाँ शिक्षा हासिल गर्न तुइनमा झुन्डिएर जानुपर्छ अनि भगवानको दर्शन गर्न केबल कारमा चढेर। नेपालको सबै नेताहरू भ्रष्टाचारी नेता हुन्, चिल्ला गाडी चढी हिँड्छन्, एमसीसी को विरोध गर्दा जेल हाल्छु भन्छन्। देश बनाउन भोट दिएर जिताएको हो, भ्रष्टाचार गरेर देश बेच्न होइन। विदेशीको अगाडि लम्पसार परेर राष्ट्रिय इज्जत बेची भुँडी भराउ नेता, नेपालका सोझा साझा जनतालाई ठगी अरबौं पैसा खर्च गरी चिल्ला गाडी चढ्यौ नेताहरू। हामीलाई झुटा नारा र आश्वासन देखाएर यो ठाउँमा पुगायौ। राष्ट्रघाती एमसीसी चाहिँदैन, यसलाई खारेज गर। देशद्रोही गद्दारहरू, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। नो एमसीसी, देशको गद्दारहरू भ्रष्टाचार गरेर भुँडी भरेर चिल्ला गाडी त चढ्यौ, तर भ्रष्टाचार मात्र होइन, अब त देश नै बेच्छु, कोही बीचमा आयो भने गोली ठोक्छु भन्न थाल्यौ। नेपाली जनता अझै मरेका छैनन्। तिमीहरू जस्ता देश बेचुवालाई आगो लगाई देश निकाला गर्न र भ्रष्टाचार अन्त्य गर्न सब नेपाली जनताहरू बनेर होइन, तिमीहरूको काल बनेर आउने भएका छन्। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, प्रहरी दमन बन्द गर, पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद। साम्राज्यवादी षड्यन्त्रका विरुद्ध देशभक्त नेपालीलाई हार्दिक अपिल। अब हामी सबैले एकजुट भएर बुलन्द आवाज उठाउने बेला आएको छ। के हामी साथमा छौँ? हाम्रो आफ्नो मातृभूमिको लागि 3 करोड जनताको बुलन्द आवाज दिउँ। देशद्रोही चोर नेताहरूको देश बनाउने ढङ्ग छैन, थुक्क नालायक नेताहरू हो। We don't need MCC. राष्ट्रघाती एमसीसी चाहिँदैन, यसलाई खारेज गर। देश बेच्न पाइँदैन, देशका गद्दारहरू हो। यदि एमसीसी पास गर्यो भने हामी 3 करोड जनताले छोड्नेवाला छैनौँ, होसियार। यो व्यवस्था नै हटाउनुपर्छ, किनकि अघिल्लो सरकारले गरेको भ्रष्टाचार पुनः सरकारमा आउने नै खोज्दैन, किनभने उही नै ठुलो भ्रष्टाचारी हो। नेपाली जनतालाई भेडा च्याङ्रा सोचेको होला। अब देश डुबाउने, देश बेच्ने, जनताको करबाट मोजमस्ती गर्ने यी फटाहरूलाई यो देशबाट खेद्ने हो भने नेपालको विकास कहिल्यै पनि हुँदैन। बेलैमा सचेत हौँ। राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी खारेज गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। उक्त नाराहरू लिएर पछिल्लो समय लाखौं जनताहरू सडकमा एमसीसी को विरोधमा उर्लिएका छन्। देश जटिल अवस्थामा पुगिसकेको छ। हिजोसम्म संसदभित्र केही सांसदहरूलाई र मन्त्रीहरूलाई किन्न असफल भएको थियो, तर सांसद बाहिर केही ठूला नेताहरूलाई किनेको थियो। राष्ट्रप्रेमी नेपाली जनताको ठूलो विद्रोहले गर्दा केही समयलाई रोक्न सफल भएको छ। तर अब प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट एमसीसी पास हुन सकेन भने अमेरिकी सीआईएले अर्को रणनीति तयार पारेको खुलासा भइरहेको छ। नेपाललाई भ्याक्सिन सहयोग सँगसँगै अमेरिकी सेना पनि छ्याप्पै नेपालको विभिन्न ठाउँमा आइसकेका छन्। नेपालको रक्षा मन्त्रालय पनि यी भ्रष्ट दलालहरूले कमजोर बनाइसकेका छन् भन्ने कुरा स्पष्ट भएको छ। अहिले ब्यारेकभित्र सेनालाई राखेर तालचा लगाएका छन् र हामी नेपाली जनताबाट उठाएको कर ट्याक्सले तलब भत्ता र आफू आफ्नो सम्पूर्ण परिवार पालिएको नेपाली सेनाले कसैको आदेश नकुरेर सत्ता आफ्नो हातमा लिनुपर्ने अवस्था देखिएको छ।
देश नै धरापमा परिसकेको छ। नेपाली सेना अझैसम्म कसैको आदेश कुरेर बसेको छन् या कुरा नेपाली जनताले बुझ्न सकेका छैनन्। एमसीसी शेरबहादुर देउवाबाट पास हुने सम्भावना नदेखेपछि अर्को रणनीति सत्ता प्रचण्डको हातमा सीआईएले सुम्पिने भएका छन्। अहिले प्रचण्ड एमसीसीको विरोध गरे जस्तो देखिए पनि सत्ता हातमा आउन साथ जोडतोड गरेर पास गराउन खोज्नेछन्। अहिले सम्पूर्ण दलका कार्यकर्ता, युवापन्थी, तरुण दल, युथ फोर्स, वाइसिएलहरू एकजुट भएर आन्दोलन गर्नुपर्ने भएको छ। भोलिका दिन हाम्रो देश नै रहेन भने तपाईँ हामीहरूले राजनीति कहाँ गरिन्छ? पहिले देश बचाउ कुरा बुझेर सडक तताउने बेला आएको छ। यसैबीच वाइसिएलका कार्यकर्ताले भने संविधान बन्दकी राखेर गरिने एमसीसी सम्झौता स्वीकार्य छैन। यङ कम्युनिस्ट लिग वाइसिएल संयोजक सुमन देवकोटाले देशको सार्वभौम सत्ता, स्वाधीनता र अखण्डता रक्षाका लागि वाइसिएल जस्तोसुकै मूल्य चुकाउन तयार रहेको जानकारी दिएका छन्। उनले मुलुकमा स्थानीय तहदेखि केन्द्रसम्म नै भ्रष्टाचार मौलाएको दावी गर्दै भ्रष्टाचार विरोधी अभियान थाल्ने पनि जानकारी दिएका छन्। प्रेस संगठन नेपाल कास्कीको आयोजनामा पोखरामा शनिबार पत्रकार सम्मेलनमा उनले बन्द उद्योग खुलाएर बेरोजगार युवालाई रोजगार दिँदै देशको आर्थिक समृद्धिमा टेवा पुर्याउनेतर्फ वाइसिएल अघि बढेको स्पष्ट पारेका छन्। उनले युवालाई कानुन निर्माणको तहसम्म पुर्याउन आवश्यक रहेको जानकारी समेत दिएका छन्। संविधान रक्षाका लागि माओवादी केन्द्र र काङ्ग्रेस गठबन्धन लगायतका दलहरू आगामी चुनावसम्म नै निरन्तर रहेको उनको भनाइरहेको थियो। उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलको खिल्ली उडाउने काम गरेको भन्दै टिप्पणी समेत गरेका छन्। उनले ठूलो सङ्घर्षबाट संविधान, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक सहभागिता सहितको सामाजिक न्याय उपलब्धि हासिल गरिएको उल्लेख गर्दै देवकोटाले संविधान बन्दकी राखेर गरिने एमसीसी सम्झौता आफूलाई स्वीकार्य नहुने जानकारी दिएका छन्। उनले देशको मूल्य मान्यता विपरीत जाने र भ्रष्टाचारमा लिप्त हुनेहरूलाई सडकमा ल्याएर कारवाही गर्ने चेतावनी दिएका छन्। उत्पादनमूलक कार्यमा युवालाई अघि बढाउने बताउँदै उनले हरेक स्थानीय तहमा 500 युवालाई सामूहिक लगानीमा आकर्षित गर्न बैंक तथा वित्तीय संस्थाबाट बिना दिँदो ब्याज अनुदान दिनुपर्ने विषय आफ्नो सरकारले सम्बोधन गरेको उनले बताएका छन्। उनले पोखरा नेपालकै प्रमुख पर्यटकीय स्थल भएको उल्लेख गर्दै गण्डकी प्रदेशमा कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीलाई पर्यटन शिक्षा पाठ्यक्रममै समेटिनुपर्ने जानकारी दिएका छन्। माओवादी केन्द्र आफूहरू सहायक संगठन भएको बताउँदै उनले आगामी चुनावमा माओवादी केन्द्रलाई नम्बर 1 पार्टी बनाउन स्पेशल टास्क फोर्स गठन गर्ने जानकारी समेत दिएका छन्। एमसीसी बारे पूर्व प्रधानमन्त्रीको एकमत हुनुपर्छ भन्दै डाक्टर शेखर कोइराला। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले अमेरिकी सहयोग परियोजना एमसीसीका बारेमा राष्ट्रिय सहमति हुनुपर्ने जानकारी दिएका छन्। विराटनगर विमानस्थलमा शनिबार पत्रकारसँग कुरा गर्दै उनले एमसीसीका बारेमा सहमति गर्न आवश्यक रहेको बताएका छन्। राष्ट्रिय सहमति बनाउन सकिन्छ भने बनाऊ, उनले भने देशका प्रधानमन्त्रीहरू त एक ठाउँमा बस्नुहोस्, सहमति गरेर अघि बढ्नुहोस्। एमसीसी सम्झौता संविधानभन्दा माथि नहुने भन्दै नेता कोइरालाले यो कुरा जनतालाई बुझाउनु पर्ने जानकारी दिएका छन्। संविधानमाथि एमसीसीको कानुन लागू हुँदैन होला, हामीले बुझाउन सक्नु पर्यो, नेताहरूले बुझाउनु पर्यो उनले भनेका छन्। पूर्व प्रधानमन्त्रीहरू प्रधानमन्त्री हुँदाखेरि एमसीसी पास गर्नुपर्छ भन्नुहुन्छ, एग्रिमेन्ट गराउनुहुन्छ, प्रधानमन्त्रीबाट निस्किएपछि गर्नु हुँदैन भन्नुहुन्छ। यस्तो कुराले नेपाललाई अप्ठ्यारो पर्छ। अरुण तेस्रोमा विगतमा गल्ती भएको भन्दै उनले एमसीसी अहिले देखिएको समस्या समाधान गर्नुपर्ने जानकारी दिएका छन्। नेता कोइरालाले एमसीसीका कारण गठबन्धन परिवर्तन हुन सक्ने सम्भावना पनि रहेको जानकारी दिएका छन्। परिमार्जन नभएसम्म एमसीसी पारित हुँदैन, म एमसीसी विरोधी होइन, एमसीसीका कारण गठबन्धन फुट्दैन, पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिमार्जन बिना एमसीसी सम्झौता पास गर्न नसकिने जानकारी दिएका छन्। एमसीसी बारे दलैपिच्छे फरक फरक धारणा आइरहेकै बेला प्रचण्डले फेरि संशोधन बिना पारित नहुने जानकारी दिएका छन्। शनिबार जनकपुर धाममा पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले यसअघि शेरबहादुर देउवा नेतृत्वकै सरकार रहेको बेलामा एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित गर्नुपर्छ भन्ने कुनै प्रावधान नभएको दावी गरेका छन्। उनले भने तर पछि केपी ओली नेतृत्वको सरकारमा प्रतिनिधि सभाबाट पारित गर्नुपर्ने विषय आएपछि मात्रै एमसीसीको विवाद सिर्जना भएको जानकारी दिएका छन्। उनले अगाडि भने अमेरिकी संसदमा यो एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हो भन्ने विषय चर्चामा आएको छ। त्यसपछि विवाद झनै चर्कियो। यी गलत विषयहरूलाई संशोधन र परिमार्जन नभएसम्म एमसीसी पारित नहुने उनले जानकारी दिएका छन्। पैसा र विकास देशलाई चाहिएकाले एमसीसी सम्झौता परिमार्जनपछि प्रतिनिधि सभाबाट पारित गराउन आफूहरू तयार रहेको उनले स्पष्ट पारेका छन्। उनले असोज 4 समयसम्म सरकारले पूर्णता पाउने समेत जानकारी दिएका छन्।